Lal Entertainment.
www.lalentertainment.com।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ यतिखेर लाल इन्टरटेनमेन्ट। सो यस, मेरो नाम हो प्रतिभा र हामी चाहिँ तपाईँहरूलाई विभिन्न मनोरञ्जनात्मक भिडियोहरू देखाउँदै आइरहेका छौँ। सो आज पनि हामी केही विशेष गर्नको लागि चाहिँ हामी युएन पार्कमा आएका छौँ। सो आज चाहिँ हामी कमन सेन्सवाला गेम खेल्नेछौँ। ओके, आजको हाम्रो क्वेसन चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ एउटा पोखरी छ होइन, त्यो पोखरीको बिचमा चाहिँ के छ त? सो यही नै क्वेसन रहेको छ। सो तपाईँलाई के जस्तो लाग्छ तल कमेन्ट सेक्सनमा कमेन्ट पोस्ट गर्दै रहनुहोला। म चाहिँ यहाँ आउनुभएको महानुभावहरूसँग चाहिँ एन्सर जान्ने प्रयास गर्छु। ओके, सो हामी गेम खेल्दैछौँ। यहाँ दुईजना बहिनीहरू हुनुहुन्छ है।
है।
यहाँहरूको नाम?
श्रीषा श्रेष्ठ।
श्रीषा श्रेष्ठ। यहाँको?
सन्ध्या भण्डारी।
सन्ध्या भण्डारी। कहाँबाट आउनुभएको?
म पुल्चोक।
पुलचोक नजिकै। अनि यहाँ च्यासोबाट यहाँसम्म?
म च्यासलबाट।
ओके, घुम्न आउनुभएको होला है।
अँ।
आज हामी एउटा कमन सेन्सवाला गेम खेल्दैछौँ है। रेडी हो?
अँ, हुन्छ, रेडी।
रेडी हो? ओके, सो एउटा पोखरी छ होइन, त्यो पोखरीको बिचमा के छ?
अँ। पोखरीको बिचमा ख छ।
अब हजुरले यहाँको
अब हजुरले कमन सेन्स वाला लाउने भन्नुभयो, अब अभियसली ख नै त हुन्छ नि होइन?
अरू पनि केही छ कि त्यहाँभित्र केही छ है?
पोखरीभित्र माछा हुन्छ।
बिचमा केन्द्रबिन्दु छ। यो त चिटिङ भयो है, पुरै चिटिङ भयो। अरू यसो विचार गर्नुहोस् न, केही दिमाग सिम्पल छ है, आउनु पनि सक्छ है, धेरै सुने होला यस्तो त होइन।
हुन्छ।
एउटा पोखरी छ होइन, त्यो पोखरीको बिचमा चाहिँ के छ?
हजुर। ख।
ख कसरी?
अँ। पोखरी बिचमा ख छैन।
पोखरी छ, पोखरी छ, त्यहाँ कसरी ख हुन्छ? अरू अरू पनि त हुनसक्छ नि।
अनि पो अनि ख अनि री होइन, पोखरीको बिचमा ख भएन।
पोखरी मैले त्यस्तो भन्न होइन क्या, एउटा पोखरी हुन्छ, त्यहाँ के हुन्छ?
ए पानी हुन्छ।
पानी। पोखरीको बिचमा पानी मात्रै हुन्छ, अरू पनि त हुन्छ,
माछा।
अरू पनि हुन्छ, के हुन्छ?
अरू डुङ्गा हुन्छ।
अरू पनि के हुन्छ के त्यहाँ? के हुन्छ के?
त्यहाँनिर।
दिमाग चलाउनु हल्का, अलिकति मात्रै दिमाग पुग्यो भने सकियो।
पोखरीको बिचमा त लेउ हुन्छ, लेउ।
अरू पनि केही हुन्छ त्यहाँ?
पोखरीको बिचमा
ख हुन्छ।
अँ, ख हुन्छ।
ओके, यहाँ मेरो अगाडि एकजना आन्टी हुनुहुन्छ, म उहाँसँग गेम खेल्छु। यहाँको नाम?
विजयालक्ष्मी।
विजयालक्ष्मी। कहाँबाट आउनुभयो?
यही बुद्धनगरबाट।
बुद्धनगरबाट। घुम्न आउनुभएको?
सधैँ इभिनिङ वाक आउने गरेछ।
इभिनिङ वक भनेपछि त एकदमै हेल्दी हुनुहुन्छ है।
आउनु पऱ्यो नि त, दिनमा एकचोटि त आउनु पऱ्यो घुम्नलाई।
ओके, सो आज चाहिँ हामी एउटा कमन सेन्सवाला गेम खेल्दैछौँ। रेडी हुनुहुन्छ?
ठिकै छ, सोध्नु न।
ओके, सो हामी चाहिँ सिम्पल छ क्वेसन चाहिँ होइन, एन्सर पनि सिम्पल छ है। एउटा पोखरी छ होइन, पोखरी छ, त्यो पोखरीको बिचमा चाहिँ के छ?
पोखरीको बिचमा सेन्टर हुन्छ नि त, पोखरीको बिचमा त होइन, पोखरीको बिचमा त के खम्बासम्म के राखेको हुन्छ नि त वाटर लेभल हेर्नलाई।
सेन्टर। अरू पनि केही छ?
के छ पोखरीको बिचमा?
पोखरीको बिचमा
थाहा छैन के छ।
गेस गर्नुहोस् न हल्का, के जस्तो छ?
पोखरीको बिचमा के हुन्छ? माछा होला, अरू त्यो पानीमा हुनेहरू सामानहरू होला।
होइन, अरू नै छ।
पोखरी छ, पोखरीको बिचमा। अब पोखरीको बिचमा त के हुन्छ र?
छ, केही छ, पोखरीको बिचमा केही छ।
थाहा छैन के छ।
यस्तो गेस गर्नुहोस् न, केही छ क्या?
पोखरीको बिचमा सेन्टर हो, सेन्टर केन्द्रबिन्दु हुन्छ नि त, त्यसमा त के हुन्छ? केही न के माछाहरू भयो यताउता हुन्छ, के हुन्छ?
हजुर, आशिष थिङ तामाङ।
आशिष थिङ तामाङ। तामाङ कताको थिङ तामाङ?
ले ले।
लेल्लेको। आज त पुरै लेल्ले होला नि त है। ओके, हामी चाहिँ सानो एउटा कमन सेन्सवाला गेम खेल्न लागेको छ है। रेडी हो?
ठिकै।
ठिकै,
ठिकै।
पुरा लेल्ले जस्तो छ। ओके, सो सिम्पल क्वेसन है, एकदमै सिम्पल छ है। एउटा पोखरी छ होइन, त्यो पोखरीको बिचमा के छ?
पोखरीको बिचमा, पोखरीको बिचमा पानी भएको पोखरी कि नभएको? पानी भएको
जुनसुकै पोखरी।
जुनसुकै पोखरी। खै
त्यसलाई पोखरी ल,
इमेजिन
इमेजिन गर्दा पनि एन्सर देखिसकेको छ है, के छ भनेर चाहिँ।
खै इमेजिन त अर्कै गरिरहेको छु।
ल, यति यङ हुनुहुन्छ, सोच्नुहोस् न केही, के फ्रेस छ नि दिमाग नि।
खै पढाइतिर गइसक्यो दिमाग, अब यस्तोतिर आउँदैन।
पढाइतिर होइन, हल्का थोरै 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 दिमाग चलाउनु पर्यो।
पोखरीको बिचमा पोखरीको बिचमा
त्यति भास्ट नै जानु पर्दैन क्या।
पोखरी खरी
यहाँहरूलाई चाहिँ के छ जस्तो लाग्छ? एउटा फ्याक्ट एन्सर चाहिँ भन्नु त, के जस्तो लाग्छ, के छ जस्तो लाग्छ है?
खै अब केही नै छैन,
ओके,
त्यस्तो केही छैन, त्यस्तो।
केही छैन। एउटा पोखरी छ है, त्यो बिचमा केही छ कि, त्यो चाहिँ के हो त?
ख छ, ख।
ख।
ख नै छ नि।
ख।
ओ अनि ख अनि रिमा ख।
अनि पोखरीमा ख चाहिँ कसरी बस्छ नि? एउटा पोखरी छ होइन, एउटा सपोज पोखरी है, पानीको पोखरी, अनि त्यहाँभित्र ख चाहिँ कसरी छ नि?
पानीभित्र माछा छ,
अरू
ढुङ्गा छ,
अरू के छ?
पानी छ।
पानी।
पोखरीको बिचमा पानी।
अनि अरू केही अलिक दिमाग लगाउनुहोस् न, के छ? केही छ कि केही छ त्यहाँभित्र, अरू पनि छ, कति छ, तर फ्याक्ट चाहिँ एउटा छ कि।
पोखरीको बिचमा
यति धेरै सोच्नु पर्दैन।
कुन पोखरी? रानी पोखरीको बिचमा अब अर्कै अब टेम्पल छ, अब त्यस्तो त्यसमा कुन
कुन पोखरी? जुनसुकै पोखरीको बिचमा पनि, जुनसुकै पोखरी।
रानी पोखरीको बिचमा त मन्दिर छ। अब अरू पोखरीहरूमा भन्दाखेरि चाहिँ अब पानी हुन्छ, नभए अब तपाईँले वडै पोखरी भन्नुभयो भने चाहिँ होइन, त्यसको बिचमा चाहिँ ख
वर्ड होइन, पोखरी, पोखरी।
मात्र पोखरी,
पोखरी।
पानी भएको पोखरी।
केही छ, केही छ, सोच्नु हुँदैछ।
पोखरीको बिचमा पानी छ, के भन्नु?
ओके, सो यहाँको क्वेसनको एन्सर चाहिँ पानी है।
हजुर, होइन, ख हो मेरो एन्सर।
Thank you. ए ख ख
त्यही हो, पोखरीको बिचमा ख छ।
पोखरी छ, अनि त्यहाँ ख चाहिँ कसरी भयो नि?
अनि पोखरी होइन, अनि ख बिचमा भयो भने त
मैले त्यो शब्द पोखरी बनायो त, पोखरी पो बनायो त। पोखरी के एउटा मानौ सपोज एउटा पोखरी, जेको पोखरी पनि हुन्छ नि।
खनै त हुन्छ नि
ख नै त हुन्छ। ख नै हुन्छ।
त्यही।
ख चाहिँ टक्क गएर बसिरहेको हुन्छ होला है।
त्यही, अब हामीले लेख्दाखेरि त खनै त हुन्छ नि होइन।
लेख्ने कुरा गरेर होइन क्या, पोखरी, पोखरीमा चाहिँ के हुन्छ है?
अब पोखरी गोलो हुन्छ।
अनि गोलो हुन्छ।
अब त्यो कम्पसले भने त अब सेन्टर हुन्छ होला सायद होइन, सेन्टर हुन्छ होला।
अनि
अरू के हुन्छ पोखरीको बिचमा? बिच भन्नु भयो नि त, अनि सेन्टर त भएन होइन ल।
पोखरीमा के हुन्छ?
पोखरी बिच भन्नु भएन।
पोखरीमा माछा पनि हुन्छ,
अनि अरू अरू अनि
टर्टोइज पनि हुन्छ, लोटस फ्लावर पनि हुन्छ।
अनि
अनि त्यति हो, थाहा भएको जति भनिसक्यो।
त्यही त्यही मेरो नि त्यही
अनि यहाँको त्यही हुन्छ, त्यही बसिरहन्छ होला।
भन्नु भएन। बिच भनेपछि त्यस्तो त हुन्छ नि होइन, सेन्टर
सो यहाँहरूको एन्सर त सुनि नै हालेँ, अब मेरो एन्सर सुन्यो।
हुन्छ।
सुन्यो, भन्नु न।
पोखरीको बिचमा के हुन्छ? गहिरो हुन्छ नि।
Oh my God, त्यति धेरै एन्सर भन्दा नि है। ओके, thank you, हामीसँग कुरा गरिदिनु है।
Thank you.
यस्तो गरेर
ओके, हाम्रो लेले भाइ है एकदम मजाको हुनुहुन्छ है।
हजुर, धेरै नै छैन,
यो हाँसो चाहिँ मलाई साँच्चीकै मन पर्यो।
धेरै जसो यसमै फिदा छन्।
यसमै फिदा। अनि यहाँको एन्सर त मैले सुनिसकेँ है, हाम्रो एन्सर सुन्ने हो?
हजुर सुन्ने हो। अब पोखरी छ, बिचमा के छ खै याद छैन।
के छ? याद छैन। यो पहिला चाहिँ याद थियो?
खै
पहिला याद थियो?
छैन, छन त अब इमेजिन गरिरहेको छु।
ओके, इमेजिन गरेकै मान्छे देखिरहेको छ भनौँ।
हजुर भन्नु न ल।
पोखरीको बिचमा यो गहिरो चाहिँ के त?
गहिरो होइन नि, यो हात हो।
ओके, सो लेलेजी होइन, लेले भाइ, हाम्रो लेले भाइ एकदमै मजाको हुनुहुन्छ। ओके, मैले भाइको एन्सर सुनिसकेँ है, अब मेरो एन्सर सुन्नु रेडी हो?
हजुर।
पोखरीको बिचमा माछा हुन्छ, ख हुन्छ है, अनि के के हुन्छ, ढुङ्गा हुन्छ, के के हुन्छ है, तर खासमा चाहिँ पोखरीको बिचमा गहिरो हुन्छ। भयो?
हजुर, गहिरो पनि हुँदो रहेछ, थाहा भयो।
ओके, हामीसँग कुरा गरिदिनु भयो, thank you.
Thank you.
मेरो एन्सर सुन्यो?
अँ सुन्यो।
सुन्यो? मुटु चाहिँ डह्रो पारेर बस्नु पर्यो है।
हस्।
ओके, सो पोखरीको बिचमा ख पनि हुन्छ है, अनि माछा पनि हुन्छ, ढुङ्गा पनि हुन्छ, पानी पनि हुन्छ, अनि के के हुन्छ अरू?
पानी पनि
लेउ पनि हुन्छ, अनि
रुख पनि हुनसक्छ।
रुख पनि हुनसक्छ, अनि अरू पनि हुनसक्छ।
टेम्पल हुनसक्छ।
रानी पोखरीमा छ है।
रानी पोखरीमा होइन, ऊ त्यहाँ एउटा पोखरी छ नि, त्यहाँ पनि छ नि।
हुन्छ, अनि अरू पनि केही छ? अझै आएन? भनौँ, पोखरीको बिचमा के छ भनौँ? अझै सोचिरहेको।
गहिरो छ होला।
ओके, सो अहिले चाहिँ मिलाउनु भयो है हाम्रो भाइले। Thank you है एन्सर मिलाएको।
Welcome.
सोचेर अब welcome पनि कमन सेन्सवाला हुन थाल्यो कि के हो। ओके दर्शकबिन, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। हामी तपाईँलाई यस्तै अन्य थुप्रै भिडियोहरू देखाउने नै छौँ। सो त्यतिन्जेलसम्मको लागि भने चाहिँ म प्रतिना बाई बाई भन्छु। Okay.
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.